दर्शक नमस्ते। आज हामी फेरि पनि देशको समसामयिक विषयको घटनाहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। राजनीतिक परिवेश सँगसँगै गणतन्त्रवादी र राजावादीहरूको हुन गइरहेको घमासान एउटा आन्दोलन हुन गइरहेको 15 गतेको आन्दोलनको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यो विषयलाई लिएर आज मसँग हुनुहुन्छ एकदम राजनीतिक बहस घटनाक्रमहरूमा बोल्दै आइरहनुभएका एलिजर तामाङ सर, यहाँ कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
ठ्याक्कै भनिदिनुहोस्, 15 गते राजावादीहरूको जुन आन्दोलन हुन गइरहेको छ र यो आन्दोलन सँगसँगै गणतन्त्रवादीहरूले के भन्ने कुरा गरिरहेका छन् भने सबै केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँले के भन्नुभएको छ भने सबै गणतन्त्रवादीहरू एक हौँ र यो राजावादी आन्दोलन हुन नदिउँ, विपक्षमा हामी आन्दोलन गरौँ भन्ने कुराहरू अहिले आइरहेको छ। यो विषयलाई हजुरले कसरी हेर्नु भएको छ?
यो 15 गते धेरै नै चर्चामा आएको गते भइरहेको छ। चैत्र 15 गतेको जुन घटना हामीले हेऱ्यौँ भने त्यता पनि देख्न सकिन्छ। साथै अहिले फेरि यो जेठ 15 गतेको कुराहरू गरिरहनु भएको छ। जुन प्रकारले तपाईँले हिन्दू राष्ट्र सहितको जुन राजतन्त्र फर्काउने भनेर जुन एजेन्डा बोकेर हिँड्नु भएको छ नि, म त्यसको विषयमा अलिकति छोटकरी विश्लेषण गर्न चाहन्छु। जुन व्यक्तिहरू चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँडिरहनु भएको छ नि, कोही पनि हिन्दू छैन। म एउटा कुरो तपाईँको यो मिडियाबाट एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यो नेपालमा सच्चै हिन्दू एउटा नै छैन। तपाईँको मनमा कसरी हुन सक्छ? नेपालमा एउटा पनि छैन भने मेरो लजिक एउटा कुरो के हो भन्दाखेरि चाहिँ
तपाईँ कसरी भन्न सक्नुहुन्छ?
एउटा पनि छैन, म हिन्दूहरू भन्छु, सच्चै हिन्दू एउटा पनि छैन। कसरी छैन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, हिन्दू राज्य सहितको राज संस्था फर्काउनु पर्यो भने एजेन्डा बोक्ने राजेन्द्र लिङ्देन, त्यसपछि बुद्धिमान तामाङ है, तपाईँले देख्नुभएको अहिले राप्रपा नेपालको ठुलो नेताहरू।
नेताहरू?
तर एउटा कुरो म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि राजेन्द्र लिङ्देन को हो भन्दाखेरि चाहिँ किराँत धर्म मान्ने, ऊ हिन्दू नै होइन, किराँती हो। बुद्धिमान तामाङ बुद्धिस्ट मान्ने, ऊ बुद्धिस्ट हो, हिन्दू नै होइन। त्यसपछि संसद भएको छ क्रिस्चियन बिना लामा हो।
उहाँ बिना लामा उहाँ चाहिँ
अनि अर्को कुरो म फेरि एउटा कुरो के पनि भन्छु भने जुन व्यक्तिले हिन्दू राज्यको एजेन्डा बोकेर हिँड्नु भएको छ नि, राज संस्था फर्किनु पर्छ भन्ने छ नि, बुद्धिमान तामाङको गाउँ हेऱ्यो भने सबै क्रिस्चियन, कमल थापाको गाउँ हेऱ्यो भने सबै क्रिस्चियन, त्यसपछि राजेन्द्र लिङ्देनको एरियामा तपाईँ हेऱ्यो भने सबै क्रिस्चियन बाहुल्यता छ। अनि कसरी कुरो मिल्छ?
उहाँहरू त क्रिस्चियनहरूले भोट हालेर त्यहाँ पुग्यो भने के हो?
अनि अर्को कुरो के भने जुन राप्रपा नेपालको संसद छ, जुन बेला राप्रपा नेपालमा एकदम खरेरी लागेको थियो, एउटा वटा सदस्य पनि जित्न नसक्ने परिस्थिति पुगेको थियो, त्यति बेला क्रिस्चियन उपमेयर जितेको थियो बिना लामाले। क्रिस्चियनहरूको भोटले फेरि को जितेको छ? राप्रपा नेपालको मान्छे जितेको छ। अनि अर्को कुरो के हो भनेदेखि राप्रपा नेपालले उनीहरू भनिन्छ त हिन्दू राष्ट्र चाहियो भन्छ, तर चर्च बन्नलाई चाहिँ परशुराम तामाङ पहिला संसद बनेको थियो राप्रपा नेपालबाट। तर परशुराम तामाङको संसदबाट जुन पैसा हाल्न मिल्ने जुन बजेटिङ छ नि, सबै चर्च बनाउन प्रयोग भएको छ धादिङमा है।
ए हिन्दू
हिन्दू राज्य चाहिन्छ भन्ने हिँड्ने व्यक्तिहरूको मैले त्यो पार्टीको कुरा गर्दैछु।
हजुर
त्यसपछि अहिले बिना लामा अहिले संसदमा हुनुहुन्छ, क्रिस्चियन हो, उहाँ आफैले ठोकेर भन्नुहुन्छ म क्रिस्चियन हुँ। अनि अहिले बिना लामाले चर्च बनाउनको निमित्त लाखौँ पैसा बजेट पठाउँदैछ।
बजेट छुट्याउनु भएको छ।
हामी क्रिस्चियन विरोधी होइन, हामी त क्रिस्चियन प्रेमी हो भनेर बुद्धिमान तामाङको अहिले लाखौँ बजेटिङ चर्च बनाउन प्रयोग भइरहेको छ।
त्यसो
अनि कसरी चाहिँ यहाँ हिन्दू छ तपाईँ भन्नुहोस् न?
भए को चाहिँ हिन्दू हो त?
हिन्दू कोही छैन, मैले भनिसकेँ, त्यही कोही छैन।
नेपालमा हिन्दू कोही छैन।
त्यही भएको कारणले गर्दा अनि त्यही कारणले हिन्दू राष्ट्र चाहिन्छ भनेर फेरि बहस गर्दै आएको दुर्गा प्रसाई जेलभित्र छ।
हिन्दू राज्य चाहिन्छ भन्ने
तर ऊ पनि साँच्चै हिन्दू होइन। कसरी साँच्चै हिन्दू होइन भनेदेखि सबै सुन्नुहोस् है, ऊ कहिले माओवादी पुग्छ, कहिले एमाले पुग्छ, कहिले काङ्ग्रेस पुग्छ, कहिले कहाँ पुग्छ, कहिले अभियान चलाउँछ।
कहिले काङ्ग्रेसतिर पुग्यो।
ऊ पनि हिन्दू होइन, ऊ व्यापारी हो। त्यही कारणले गर्दा म तपाईँलाई एउटा कुरो भन्छु नि, जुन हिन्दू राज्यसहितको राज संस्था फर्काउनु पर्यो भन्ने हिँडेको छ नि, तपाईँले कमल थापाको कुरै गरेँ मैले, कमल थापा संसद बन्यो भने सबभन्दा बढी पैसा चर्च बनाउनु उहाँको बजेट जान्छ। किनभने उहाँको अब जनतालाई बजेटिङ पठाएन उसले भोटै पाउँदैन। भोटर को छ? क्रिस्चियन छ,
उहाँको गाउँमा सबै क्रिस्चियन मात्रै।
गाउँमा क्रिस्चियन छ धेरै। नेपालको सबभन्दा बढी क्रिस्चियन भएको मकवानपुर हो अहिले। अनि कमल थापाको चाहिँ अनि के अरे राजनीतिक उस चाहिँ कहाँ हो भन्दाखेरि त्यो क्षेत्र चाहिँ मकवानपुरै हो, ऊ मकवानपुर जिल्लाको, त्यो पनि कैलाश जिल्लाको पर्छ, त्यो एरियामा पर्छ। अहिले अर्को कुरो फेरि राभा नेपाललाई यदि जित्ने हो भने फेरि धादिङबाट फेरि प्रत्यक्ष रूपमा जित्ने हो भने डम्बर तामाङले जितायो प्रदेश संसदमा। अब फेरि जित्ने हो भने क्रिस्चियनले भोट दिनुपर्छ, सबै प्रायः क्रिस्चियन छ। अनि यदि उसले बजेट पठाएन भनेदेखि के अब फेरि राभा नेपाललाई भोट दिन्छ होला र?
सर तपाईँले कसरी भन्नुहुन्छ कि कोही पनि हिन्दू छैन भनेर, तर नेपालमा हेऱ्यो भने जनगणना हेऱ्यो भने 80% चाहिँ हिन्दू मान्छेहरू बसोबास गर्छ भनेर।
होइन, त्यो त नम्बरिङमा हो। नम्बरिङमा काउन्टिङमा कसैले भन्दैन यो सक्कली हिन्दू छैन भन्दैछु तपाईँले। सक्कली हिन्दू भए चाहिँ हिन्दू राष्ट्र घोषणा गर्न के समस्या थियो र? 81% हिन्दू छ भने बाउले त छ त।
त्यसो भए के यी सबैजना चाहिँ एउटा
तपाईँको अर्को कुरो म एउटा कुरो के पनि भन्न चाहन्छु भने जुन चुनाव आउने बेलामा तपाईँ त राभाबालाई किन भोट नदिए हिन्दूहरूले? राभाको एजेन्डा बोक्ने त हिन्दू राष्ट्रसहितको राज्य संस्थाको बोक्ने त संस्थाको एजेन्डा बोक्ने त राभा नेपाल हो नि त। राभा नेपाल जिरोमा पुऱ्याइदियो त। जुन बेला त्यो एजेन्डा बोकेर कमल थापा बुर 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 उफ्रेको थियो नि, त्यति बेला समयमा हेऱ्यो भनेदेखि त के अरे राभा नेपालले त पुरा 81% हो भनेदेखि त 2/3 संसद पुऱ्याउनु पर्थ्यो, जिरोमा छाड्यो। हिन्दू भएको भए भोट दिँदैन थियो त।
त्यसो भए के नेपालमा हिन्दू धर्मको व्यापार मात्रै भइरहेको हो र सर?
हो, एकदम सही कुरो। यहाँ के पण्डितहरूले आफू गरी खाने भाँटो, किनभने त्यो उहाँहरूको जुन धर्मशास्त्र छ नि, धर्मशास्त्र फेरि अहिले भर्खर भर्खर अलि अलि भनेर नभए संस्कृति अहिले कसले पढ्छ र? अहिले सबैले इङ्ग्लिस पढ्छ हो कि भन्नुहोस् न। अहिले हिन्दूको धर्मशास्त्र खोजी खोजी कसले पढ्छ त? कसले पढ्छ? अनि कसैसँग ज्ञान पनि छैन। अनि त्यसपछि कसरी हिन्दू छ त? अर्को एउटा लजिक फेरि दिन्छु म तपाईँलाई। नेपालको जति पनि घर छ, जनसङ्ख्या छ, त्यसको दुई तिहाई जति पनि चाहिँ घर छ नि, घरको ती 2/3 भन्दा बढीको एउटा न एउटा मान्छे क्रिस्चियन राष्ट्रमा छ क्या। क्रिस्चियनहरूको पैसा कमाएर खाइरहनु भएको छ। अनि त्यसले क्रिस्चियनको विरोध गर्छ? त्यसले क्रिस्चियन चाहिँदैन भन्न सक्छ? जुन क्रिस्चियन देशमा गएर आफू गरिब कमाइ खाइरहेको छ, त्यसको कमाइ खाइरहनु भएको छ, डलर खाइरहनु भएको छ। जस्तै भीम उपाध्याय भनौँ न, ऊ अमेरिकामा छ, यहाँ चाहिँ राष्ट्रपालको कुरा गरेर हिँडिरहनु भएको छ, ऊ अमेरिका टाइम टाइममै जान्छ।
अमेरिकाको चाहिँ कार्ड बनाएर बसिरहेको छ। धेरै धेरै
अहिले उहाँ क्यालिफोर्नियाको एउटा त्यो उसको उस गरेर बसिरहनु भएको छ।
धेरै हिन्दूवादीहरू त अमेरिकाको कार्ड बनाएर बसिरहेछ।
हो, त्यही भएको कारणले गर्दा मैले तपाईँलाई भन्न खोजेको कुरो चाहिँ के भने जुन हिन्दू राष्ट्रसहितको जुन राज्य सत्ता जुन राजा मानिन्छ नि, राजाभक्ति र हिन्दू त एउटा नै छैन नेपालमा।
त्यसो भए अब यो आउने 15 गतिको आन्दोलनले कस्तो नतिजा ल्याउँछ?
यो त रिजल्ट, यो त चुनावको रिजल्ट देखाउँछ नि। यो त एउटा कुरो इन्डियाबाट पठाएको के र के अरे इन्डियाको भाजपाले पठाएको बजेट त पचाउनु पऱ्यो। पठाइसकेर पठाउनुमा त उसले अलिकति मान्छे इन्डिया र पठाउका साथीहरूलाई भए पनि यसो पैसा दिएर ल्याएर भए पनि अलिकति जुलुस त देखाउँछ नै। यो भनेको एउटा के हो भन्दाखेरि चाहिँ जनतालाई हात्तीको दुईवटा दाँत चपाउने दाँत र देखाउने दाँत छुट्टी छुट्टी हुन्छ भने चाहिँ राभा नेपालको देखाउने दाँत र चपाउने दाँत फरक फरक छ। हेर्नुहोस् न, बजेटिङ कसलाई दिन्छ? क्रिस्चियनलाई दिन्छ। चर्च बनाउनलाई बजेटिङ पठाउँछ। अनि यहाँ अनि जनताको हातमा त यो फेरि हिन्दू राष्ट्र चाहिन्छ भनेको यो हाँसो कुरो होइन र भने मलाई चाहिँ हाँसो लाग्छ क्या यो कुरा गर्दा कि
तर मन्दिर र गुम्बा बनाउन पनि त करोडौँ करोड बजेटहरू दिइरहेको छ सर
गएको छ। तर मैले राभा नेपाल जो एजेन्डा बोक्ने व्यक्तिको पार्टीको कुरा गरेको हो नि त। यो अहिलेको जुन 15 गतेको जुन के आन्दोलन त राभा नेपालले गर्दैछ नि त।
राष्ट्र नेपालले जसले चाहिँ राज संस्था
राभा नेपाल के हो भनेको उनीहरूको असिल जुन अनुहार तपाईँ हामीले देख्न सक्यौँ नि त। उनीहरूले के काम गर्छ, बोल्दाखेरि एउटा बोल्छ अनि गर्दाखेरि एउटा गर्छ नि त।
अबको आन्दोलन त उहाँहरूको,
उनीहरूलाई चाहिन्छ क्रिस्चियनहरूको भोट, चाहिन्छ उनीहरूलाई बुद्धिस्टहरूको भोट, अनि यहाँ हिन्दू राष्ट्र चाहिन्छ भनेर कसैले पत्याउँछ? तपाईँ एउटा विचार गर्नुहोस् हो कि भन्नुहोस् न।
तर हाम्रो देश त कानुनी रूपमा पनि संविधानमा कोरिसकेको छ धर्मनिरपेक्ष राष्ट्र भनेर।
हो, धर्मनिरपेक्ष हो। अर्को कुरो फेरि उनी गणतन्त्रको विरोध गर्छ। एउटा कुरो तपाईँले अघि गणतन्त्र भने गणतन्त्र सहितको जुन लोकतन्त्र आएको, लोकतन्त्र सहितको गणतन्त्र आएको छ नि त, धर्मनिरपेक्ष सहितको त्यो विरोध गरिन्छ। तर फेरि संसदले यही गणतन्त्र लोकतन्त्रबाट पाएको संसदको सेवा सुविधा खाएर बस्छ। चुनाव बहिष्कार गर्नुहोस् न, सक्ने भयो भए राजा ल्याएर राख्नु न, उनीहरूको हिम्मत छ भने।
भनेपछि उहाँहरू चुनावमा नलडिकन
चुनाव भने संसद पदबाट राजीनामा दिएर जानु न सक्नुहुन्छ भने हो, सबै जति पनि रावणका संसदहरू सबैले राजीनामा दिनुपर्छ।
सबै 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 सबैले
यदि यो एजेन्डा बोक्ने हो भने, यो एजेन्डामा लाग्ने हो भने सबैले राजीनामा दिनुपर्छ।
राजीनामा दिनुहोस्।
किन यो व्यवस्था स्वीकार गर्ने? किन यो संविधान स्वीकार्ने? यो संविधानलाई के संशोधन गर्नु पर्यो भन्नु पर्यो? के भनेदेखि संविधानले मान्दैन भनेर हिँड्न सक्नु पर्यो नि त। खै त त्यो पनि गरेको छैन। यहाँ त पाएको पैसा बच्ने त जम जम गम गम खाएको छ, सुविधा त डम डम लिएको छ, अनि फेरि बोकेर हिँड्ने।
उहाँहरूले त भनेपछि जनताको आँखामा छारोमा हाल्ने काम मात्रै गरिरहेका छन्।
यो त सिधै देखिन्छ त। अनि
यता क्रिस्चियनहरूबाट पनि लिने बजेट खाने, बुद्धिस्टबाट लिने बजेट खाने र हिन्दूहरूबाट पनि लिने बजेट खाने।
होइन, त्यो बच्चा खायो भने तपाईँको भनाइ त्यो होइन। फेरि मेरो भनाइ चाहिँ के हो भनेदेखि सरकारको क्षेत्रबाट दिने सेवा सुविधा संविधानमा नै मानिरहेको छ। संविधान नमाने भए त संविधानको विरोध गर्थ्यो नि त। कहिले संविधान जलाएको तपाईँले देख्नु भएको छ? यदि मान्दैन भने उनीहरूले त संविधान जलाउन सक्नुपर्छ। खै त हिम्मत, संविधान मान्दैन भन्न सक्नु पऱ्यो नि त। नेपाल देशको संविधान पनि मान्ने, लोकतन्त्र गणतन्त्रबाट लेखिएको संविधान पनि मान्ने, कानुन पनि मान्ने, अनि त्यो राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ भन्ने चाहिँ त्यो नारा लगाएर हिँडेर के फाइदा छ? त्यही कारणले भन्दैछु यो सब हावा हो, हावा, काल्पनिक हावा कुराहरू हो। यो जनताले कसैले पनि यो कुरा पत्याएकै छैन।
अबको आन्दोलन कस्तो हुन सक्ला?
आन्दोलनमा के अराजकता व्यक्तिहरू प्रयोग हुन सक्छ? अराजक व्यक्तिहरू प्रयोग गरेर चाहिँ उत्तेजनात्मक बनाउन सक्छ प्रहरीलाई। फेरि तिन गुनेको घटना जस्तो घटना नभए भन्न सकिँदैन। त्यही कारणले गर्दा म हरेक नेपाली नागरिकहरूलाई, नेपाली जनताहरूलाई के आह्वान गर्छु भनेदेखि यस्ता बकमभुसे कुराको पछि कहिले पनि नलाग्नुहोस्। यस्ता कुरामा पछि लाग्यो भने हामी हाम्रो देशमा चाहिँ अहिले कस्तो नेता चाहिएको छ भनेदेखि हामीले सुधार ल्याउने, देशलाई विकास गर्ने मोडलिटी ल्याउने, विकासको मोडलिटी नै ल्याउने व्यक्ति चाहिएको छ नि त। यहाँ 200 वर्ष पुरानो राजसंस्था चाहियो भनेर हुन्छ? राजा हुँदैको विकास, राजा हुँदैको टेक्नोलोजी गरेर कुरा हुन्छ त?
मैले अलिकति कुरा जोडिहालेँ हर्क साम्पाङको कुरा। हर्क साम्पाङले नि के भन्थ्यो, यदि राजै बनाउनु छ भने मलाई बनाऊ, अथवा त नयाँ कुनै व्यक्ति हुनसक्छ त्यो क्यापेबलको व्यक्तिलाई बनाऊ, भिजन दर्शन भएको व्यक्तिलाई बनाऊ, त्यो पुरानो जुन मरिसकेको राजाको उसलाई फेरि पनि त्यो मूर्तिलाई उठाउने कुरा नगर भन्ने कुराहरू छ नि।
हो, त्यो मेरो पनि भनाइ हो। यो त मैले पनि भन्दै गरेको कुरा हो नि, यही हो नि। हाम्रो पनि राजा थियो, तामाङ जातिको राजा थियो, गुरुङको राजा थियो, घलेको राजा थियो, विभिन्न जनजाति किराँत राजा थियो। सबै मारेर उनीहरूले शाह वंशले आफू राज्य गरेर चाहिँ अब ऊ हुने। त्यसपछि अहिले राजा ल्याउने, को राजा ल्याउने? अहिले राजा ल्याउन सक्ने क्षमता भएको मान्छे कोही छ त?
सर तपाईँले न्युज हेर्नुभयो कि भएन?
छैन नि। राजा हुन सक्ने क्षमता, देशलाई चलाउन सक्ने क्षमता भएको राजाको पनि छैन नि अहिले।
पारसको छोरालाई उहाँ ऊ पुरा तपाईँको चाहिँ एउटा मोडलिङमा आऊ भनेर एउटा कलाकार एउटा चाहिँ नायिकाले त्यतिसम्मको कुरा भन्दाखेरि पनि त नायिकालाई चाहिँ फिल्म नै बहिष्कार गर्नुपर्छ अब भनेर चाहिँ धेरै राजावादीहरू चाहिँ उफ्रेको र कमेन्ट विभिन्न गरेको थिए।
त्यस्तो हावा कुरा गरेर जो मान्छेको भिजन छैन, देश बनाउनेको भिजन छैन, राजनीतिको र थाहा छैन, त्यस्ता मान्छेले आएर राजा बनाउँछ भनेर हुन्छ? जबरजस्ती राजा बनाइदिएर हुन्छ? राजा किन चाहियो भन्दाखेरि देशलाई चलाउनको निमित्त, देशलाई विकास गर्नुको निमित्त, जनतालाई सेवा सुविधा दिने निमित्त चाहियो। जो मान्छेलाई त्यसको चिन्ता छैन, त्यसको मतलब छैन, त्यसको बोकेर हिँडेर हुन्छ?
सर त्यसो ठ्याक्कै त्यसो भनिदिनुहोस् न तपाईँले, यो राज संस्था पनि काम छैन, राजावादी नै काम छैन, त्यसो भए अब समृद्धि सुखी नेपाली समृद्धि नेपाल अब कसले बनाउँछ?
त्यस्तो हावा कुरा गरेर हुन्छ र? ल, मैले भनिदिनुहोस् होइन, मैले भनिसकेँ। कसले बनाउँछ भन्ने कुरा चाहिँ हाम्रो संविधानमा लेखेको कुराहरू पनि छ। म एउटा कुरो संविधान संशोधन हुनुपर्छ भनेर भन्छु। संविधानले धेरै कुराले बाधा पुर्याइरहेको छ विकासको क्रममा पनि। नयाँ मोडलिटीहरू, टेक्नोलोजीहरू ल्याउन आवश्यक छ, त्यो कुराहरूमा संविधानले व्याख्या गरेको छैन। देशमा कसले बनाउँछ भने जसले देश चलाउने भिजन देखेको छ त्यो मान्छेले बनाउँछ।
सर
जस्तै म उदाहरण दिन्छु, जस्तै हर्कसम्म जस्तो मान्छे श्रम गरेर पनि काम बन्द रहेछ नि, कसले सोचेको थियो होला त्यो गए गुजरेको त्यो खोलाको छेउमा त्यत्रो पार्क बन्छ भनेर? त्यहाँ आएर विदेशी मान्छेहरू टुरिज्म हेर्नलाई आउँछ भनेर त्यहाँ चाहिँ टुरिज्म क्षेत्र हुन्छ कसैले सोचेको थियो होला ल? हर्कसम्मले धरानको त्यो कुनामा, त्यो खोलाको छेउमा अहिले विदेश स्वदेशबाट मान्छे आएर हुर्र त्यहाँ फोटो खिचेको लाइन लाग्छ।
तर एक वर्षमा त
यस्तो भिजन भएको मान्छेले देश चलाउँछ, युवाहरूले देश चलाउँछ। अब कसले चलाउने त? तपाईँले देख्नु भएको छ मोडलिटी। यही हिसाबले अब न्यू जेनेरेसन आउनु बाँकी छ। हाम्रो बुढाहरूको एउटा कुरो पनि शिक्षाले पनि भ्याएन, म भन्छु यो बुढो नेताहरूको शिक्षाले पनि भ्याएन, दिमागले पनि भ्याएन क्या। उनीहरूको अब डेट एक्सपायर भए जस्तै हो।
सबै यहाँ
अहिले पुरानो नेताहरू सबै डेट एक्सपायर भएको छ।
म चाहिँ त्यो भन्छु, देश यसपार भएको सामान जस्तो यिनीहरूलाई अब डस्टबिनमा फालिदिनु बाहेक अरू केही उपाय लाग्दैन।
डस्टबिनमा फालिदिने काम छैन।
त्यही फालिदिनुपर्छ, काम छैन यिनीहरू। अब यिनीहरू नेताहरूलाई डस्टबिनमा साइड लगाइदिनुपर्छ। अब नयाँ ताजा एकदम इनर्जेटिक पावरफुल एकदम शिक्षाले मजबुत भएका व्यक्तिहरूको आवश्यक छ।
अनि
त्यस्ता व्यक्तिहरू सयौँ छन् यहाँ चाहिँ।
जनताले त त्यस्ता व्यक्तिलाई उठाएर ल्याएको भन्ने कुराहरू आएको थियो। गृहमन्त्री पनि भएको हो, युवा नेता भनेर रवि लामिछानेलाई चाहिँ विभिन्न किसिमले युवा नेता हो, देश बनाउँछ भनेर चाहिँ अहिले
को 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 ल्यायो त्यस्तो? को ल्यायो? रवि लामिछानेको एजुकेसन कति हो तपाईँ भन्नुहोस्? रवि लामिछानेले कति पढ्यो? अन्डर एसएलसी हो। त्यसलाई चाहिँ शिक्षित भन्न मिल्छैन। यो देशमा चाहिँ ग्रेजुएट गरेका मान्छेहरू चाहिन्छ, पढे लेखे भएका एकदम टेक्नोलोजीमा होस् कि हरेक कुरोमा हाई एकदम शिक्षित व्यक्तिहरूको आवश्यक छ क्या अहिले।
सर तपाईँले कसरी भन्नुहुन्छ त्यस्तो व्यक्तिले देश चलाउँछ? नेपालमा त कुकुरलाई पूजा गरेर चलेको देश हो, जनता नेपालीहरू हो।
हो तपाईँ भने त्यस्तै कुकुरले पुच्चा गर्ने भएर त यहाँ बिग्रेर त सबै बाटैभरि देउतै देउता छ, देउतै देउ भएपछि त विकास गर्ने पनि तपाईँलाई मिल्दैन। त्यही कारणले गर्दा त्यो कसरी विकास भएको छ त?
कमसेकम कुकुरलाई पूजा गरेर त विकास भइरहेछ सर।
नेपालमा विकास भएको यो गति हुन्थ्यो? अहिले बेरोजगारीको सीमा नाघेको छ। एउटा नेपाली जन्मिने बित्तिकै कति करोड टाउकोमा ऋण पर्छ, अनि यस्तो परिस्थिति आउँथ्यो विकास आएको भए।
सर तपाईँले हेर्नुभयो नि त बाटो,
अब भोलि पर्सि यदि यो बुढा नेताहरूले देश चलायो भने, यो बुढा नेताहरूले यदि साँच्चीको यो सिस्टममै पैसा पऱ्यो भने हाम्रो परिस्थिति, नेपालको परिस्थिति नेपालमा रहला या नरहला जस्तो पुग्छ। त्यही कारण समयमै नेपाली जनताले थाहा पाइकन यस्ताहरूलाई मैले अघि नै भनेको डस्टबिनमा हाल्ने छैन, यस्ताहरूलाई फ्लसिट गरिदिनुपर्छ। यो काम नलाग्ने चिज भनेको त फ्लस गरिदिने हो।
त्यो रिटायर गरिदियो।
फ्लस गरिदिने भनेपछि उनीहरूलाई कहीँ नफर्किने ठाउँमा पठाइदिने हो। तपाईँलाई थाहा छ त यो त बाथरुममा गएपछि फ्लस गर्नुपर्छ, फ्लस गरे भनेको के हो?
त्यसो भए अब नेताहरूलाई फ्लस गरिदिने, कहाँ लगेर फ्लस गरिदिने सर
यस कारण चाहिँ नेताहरू सबलाई फ्लस गर्नुपर्छ। यो तपाईँ हामीले जानेकै छ त। यो चुनावको बेलामा जुन बेला चुनाव भनेको एउटा उसो हो, चुनावको बेलामा जनताले छानी छानी फ्लस गरिदिनुपर्छ कि यस्ताहरूलाई।
जनताले?
किनभनेदेखि हामी अब नेपाली जनताहरू सजग हुनु आवश्यक छ, सचेत हुनु आवश्यक छ, जाग्नु आवश्यक छ।
तर नेपाली जनता त भेडा छन् सर, भेडा छन्, पार्टीकै पछि नेताको पछि लागेका छन्।
सबै त भेडा छैन, पहिला थियो, पहिला थियो होला, पहिला थियो होला, अहिले त हामी जस्तो मान्छे जन्मेको छ नि त। तपाईँले मलाई त देख्नु भयो भने म त अहिले जस्ता त्यस्ता त्यस्ता व्यक्तिलाई म चुनावमा म भोट दिँदैन नि त।
धेरै युवाहरू पनि तपाईँले अघि नै भन्नुभएको छ, राजावादीहरूले पनि त्यही गरेका थिए आन्दोलनमा, पठाउ गर्ने चाहिँ पेट्रोल 5-5 लिटर पेट्रोल हालेर चाहिँ उतारेका थिए।
हो, यो सिस्टम परिवर्तन गर्नुपर्छ, यो सिस्टम परिवर्तन गर्नुपर्छ, यो सिस्टम परिवर्तन गर्नुपर्छ।
अहिलेको जनताहरू पनि त्यही छन्, चुनावको बेलामा एक छाक मासु भातमा बिगिरहेको छन् सर।
अब त्यही कारणले गर्दा मैले नेपाली जनताहरूलाई,
ठ्याक्कै जनताहरूलाई के भन्नुहुन्छ, युवाहरूलाई के भन्नुहुन्छ तपाईँ भनिदिनुहोस्
युवाहरूलाई म एउटा कुरो के भन्दैछु भनेदेखि हामी सचेत हुन आवश्यक छ, हामी जागरुक हुन आवश्यक छ। हामी पहिला पहिला हामी राजनीतिक डटी गेम भन, राजनीति यस्तो सुन्दर चिज हो जसले खेल्न र राम्रोसँग हामीले विश्लेषण गरेर जाक्यो भने सुन्दर चिज हो जसमा चाहिँ यहाँ मोती फल्छ। त्यही कारणले गर्दा देशलाई मोती जस्तो बनाउने हो भनेदेखि चाहिँ यो एकदम हिरा जस्तो बनाउने हो भनेदेखि अब हामी नेपाली युवाहरू जाग्नुपर्छ, नेपाली युवाहरू सचेत हुनुपर्छ। कसलाई भोट दिने, कसलाई जिताउने, कसलाई। अब एक टुक्रा मासु भातमा होइन, एक टुक्रा के अरे 1 लिटर पेट्रोलमा होइन, अब यो देशको चिन्ता गर्ने युवाहरू हामी हुनुपर्छ। हामी यो देशलाई समृद्धि विकासमा कसरी पुर्याउने अनि कसरी समानुपातिक समावेशी हुने र हरेक व्यक्तिहरूको जीवन उत्सव उकाल्न सक्ने भन्ने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। देशको मोर्टालिटी कसरी बनाउने, खाका कोट्ने हामीतर्फ हामी युवाहरू लाग्नुपर्छ भनेर म भन्न चाहन्छु। खासै
सर। अहिले त मिसन 84 भनेर विभिन्न पार्टीका दलहरू विभिन्न नेताहरू चाहिँ पुरै तपाईँको चाहिँ मिसन 84 मिसन 84 होइन, यो मिसन 84मा चाहिँ के छ सर त्यस्तो?
केही पनि छैन। यो पुरानै दल, पुरानै नेता, पुरानै मान्छेले भोट दियो भने हामी उँभो लाग्न सक्दैन। कुनै पनि हालतमा देश उँभो लाग्दैन। मैले अघि भने देश एक्सपायर भइसकेको के आवश्यक, यसले छेरपर लाग्छ।
तर त्यस्तो भिजन बोकेको मान्छे आएको छैन नि सर।
जब हामी देश एक्सपायर भएको खानेकुरा खान्छौँ नि, हामी छेरपर लाग्छ नि। त्यही कारण हाम्रो देश छेरपर लागिरहेको छ। अहिले देश वेदनामा छ, देशका आमाहरू रोइरहनु भएको छ।
भिजन भएको मान्छे चाहिन्छ नि सर, भिजन भएको मान्छे चाहियो, भिजन भएको
हो, हामी युवाहरूले भिजन देख्न सक्नु पऱ्यो नि त।
त्यस्तो व्यक्ति त जन्मेको छैन सर।
किन छैन?
पार्टीकै पछि छ त्यस्तो व्यक्तिहरू छ, तर पार्टीको पछि छ।
किन छैन? छ। हर्क सामाङ जन्मे रहेछ नि त, आजभन्दा कति वर्ष अगाडि जन्मेकै रहेछ त। गोपी हमाल जन्मेकै रहेछ नि त, बालेन शाह जन्मेकै रहेछ नि त। नजन्मेन भन्नुहुन्छ, दिएको छैन भनौँ न। जनताले चिनेको छैनन्, जनताले त्यो बुझेको छैनन्। अब हामी जनताले चिन्नुपर्छ, बुझ्नुपर्छ भनेको चाहिँ मेरो यो कारणले हो क्या। लाखौँ एडुकेटेड मान्छेहरू छ त, के नेपालमा पाइलट छैन त? नेपालमा डाक्टर छैन त? नेपालमा इन्जिनियर छैन त? यिनीहरू के अनएडुकेटेड पर्सन हो र?
यिनीहरू त धेरै लेक्चरर्स एकदम हाई एडुकेटेड भएको मान्छेहरू हो नि त। अनि त्यस्ता मान्छे त लाखौँ छ त हाम्रो नेपालमा।
सर नेपालदेखि विदेशमा लेक्चररहरू छ
अर्को कुरो हो, लेक्चरर छ, अनि अमेरिकाको युनिभर्सिटीमा पढाउने लेक्चर पनि छ नेपालमा। भनेपछि नेपाल कमी छ त? छैन नि। त्यही कारणले गर्दा हामीले मान्छे किन्नुपर्छ, मान्छे चिन्नुपर्छ। मान्छे किनेर खसी किन्नु के समथिङ भन्छ नि, त्यस्तै गरेर हामीले मान्छे चिनेर भोट हाल्नुपर्छ। यो कुरो हाम्रो नेपालको युवाहरूले चेतना जाग्नुपर्छ, युवाहरूको चेतना जाग्नुपर्छ। हामी अब परिवर्तनको दिशातिर कसरी लाग्न सकिन्छ भन्ने कुराहरूमा हामी लाग्नुपर्छ। तब हाम्रो यो देश विकास र परिवर्तनमा देख्न सकिन्छ, नभए हुन सक्दैन।
सर। हामी ठ्याक्कै अन्तमा छौँ।
हजुर,
प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन राजावादीहरूले गर्न लागेको जुन आन्दोलन छ, त्यो आन्दोलनलाई रोक्नको लागि चाहिँ गणतन्त्रवादीहरू एकजुट भएर चाहिँ अब फेरि यो आन्दोलन रोक्नुपर्छ, हाम्रो पनि अर्को आन्दोलन ल्याउनुपर्छ भनेर प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो खालको भाषण भनाइहरू गर्नु कतिको स्वागत कुरा हो सर?
अब त्यो मलाई भन्दैन प्रधानमन्त्रीले सोद्धा राम्रो होला, किनभने त्यो उहाँले बोलेको कुराहरू हो होइन।
तपाईँको विचारमा तपाईँ बोलिरहनु भएको छ, देशको पक्ष, गणतन्त्रको पक्षमा बोलिरहनु भएको छ,
ऊ गणतन्त्रवादी भएर जब तिनीहरूसँगको त्यो लड्नु भनेको त्यो प्रधानमन्त्रीको गई गुज्रेको विचारधारा हो। किन भनेदेखि मैले भने चाहिँ हिन्दू नै छैन, राजा संस्था ल्याउने मान्छे नै छैन भनेदेखि डराउनु पर्ने आवश्यक के छ त? छँदै छैन। अनि त्यसपछि प्रधानमन्त्री डराउनु पर्ने आवश्यक किन? अलिकति इन्डियाबाट प्रेसर आयो होला। त्यसमा पनि मेरो एउटा भनाइ के छ भने हिन्दुस्तान छ है, नेपालमा हिन्दुस्तान त छैन नि त, हिन्दूको उत्पत्ति इन्डियामा भएको छ।
तपाईँ इन्डिया सरकारलाई के भन्न चाहनुहुन्छ?
त्यो ठाउँमा त हिन्दू राज्य घोषणा गर्न नसक्ने मोदीले नेपालमा गर्छु भनेर सक्छ?
अहिले मोदीले खेलाइरहेको छ त नेपाली जनतालाई, नेपाली नेताहरूलाई।
सक्छ भने उसले गरेर आफ्नो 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 देशमा गरेर देखाउनु न। यति हिम्मत छ भने मोदीले आफ्नो देशमा गराउनु न, हिन्दू राज्य घोषणा गर्नुहोस्। हिन्दू भनेको सिन्धु नदीबाट आएको शब्द हो, जुन उत्पत्ति भएको छ इरानबाट। त्यो ठाउँहरूमा हिन्दू नै छैन, हिन्दूको ऊ नै छैन, राज्य नै छैन भनेदेखि अहिले नेपालमा हिन्दू राज्य घोषणा गरेर भनेर हुन्छ? यो असम्भव कुराहरू हो। त्यही कारणले गर्दा म एउटा कुरा के भन्छु भने यो देश विकास गर्नुको निम्ति तिमी हिन्दू, तिमी क्रिस्चियन, तिमी बुद्धिस्ट, तिमी मुस्लिम, तिमी किराँत, म राई, लिम्बू, तामाङ, गुरुङ भनेर हुँदैन। यो देशको चिन्ता गर्ने, देश समाजलाई विकास गर्ने, देश र जनताको भावनालाई बुझ्ने यहाँ नेतृत्वकर्ताको आवश्यक छ। नेपाल देशले त्यो नेतृत्वकर्ताको खोजी गरिरहनु भएको छ। यसका लागि कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ।
नेपाल त सुन्दर देश हो नि सर,
हो, प्रत्यक्ष कार्यकारी नेतृत्वको आवश्यक छ। तपाईँ भन्नुहोस् न, हो नेपाल यति म नेपाली हुँ भनेर मलाई गर्व लाग्छ।
विश्वले आँखा लगाइरहेको देश हो नि नेपाल त।
किनभनेदेखि विश्वको सबभन्दा सर्वोच्च शिखर सगरमाथा हाम्रो नेपालमा छ, दोस्रो हाम्रो देशमा छ, तेस्रो हाम्रै माथमा छ।
सगरमाथा,
अनि हाम्रो देशमा यति राम्रो हावापानी छ, जलस्रोतको धनी, डाँडा काँडाले भरिपूर्ण भएको, वन जङ्गलले भरिपूर्ण भएको, रमहाट हरेक व्यक्तिको घर जग्गा भएको देश कहीँ भेटिन्छ?
जलस्रोतको धनी,
यस्तो सुन्दर देश, राम्रो देश कहीँ भेटिन्छ? भेटिँदैन नि त नेपालमा। त्यही कारण नेपाली हुनु गर्छ। यो सुन्दर जति पनि नेपाल छ यसलाई अझै पनि सुन्दरतालाई बनाउनु निम्ति चाहिँ अब हामीलाई त्यस्तो राजनेताको आवश्यक छ।
तर यो सुन्दरतालाई त बिगार्दैछ नि सर,
त्यो हामीले जनताले चिन्नुपर्छ।
त्यो देश नेताको खाँचो छ।
समयमै चिन्न सकेन भने एकदम त्यस्तो नेताको खाँचो छ, नेतृत्वको खाँचो छ। यसका लागि हामी नेपाली जनताले बुझ्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् सर, समय र यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।